नमस्कार अनि हार्दिक स्वागत श्रोता, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। रेडियो कान्तिपुरको नियमित कार्यक्रम the headliners लिएर आज म सुरज उपस्थित भएको छु। कार्यक्रममा हामी समसामयिक विषयवस्तुमा सम्बन्धित व्यक्तिसँग आधा घण्टा छलफल गर्छौं। श्रोता, कार्यक्रम सुन्दै जाँदा आजका हाम्रा अतिथिसँग तपाईलाई कुनै जिज्ञासा वा प्रश्न भए 5192 076, टेलिफोन नम्बर पुनः एकपटक 5192 076मा टिपाउन सक्नुहुनेछ। यदि तपाईले सोध्न खोज्नुभएको प्रश्नको जवाफ कार्यक्रमका दौरान आइसकेको छ भने कृपया त्यस्ता प्रश्न हामीलाई नटिपाइदिनु हुन अनुरोध गर्दछु। अब लागौं आजको विषयवस्तुतर्फ। विगत दुई सातादेखि काठमाडौँ उपत्यकाको हावा निकै प्रदूषित भइरहेको छ। काठमाडौँ डम्म टुवालोले ढाकिएको छ। विशेष गरी काठमाडौँ उपत्यका र पूर्वी तराईका जिल्लामा यस्तै किसिमको बाक्लो टुवालोले जनजीवन निकै प्रभावित बनेको छ। काठमाडौँ सहर विश्वकै प्रदूषित सहरको सूचीमा समेत दर्ज भइसकेको छ। खास गरी पछिल्लो समय विभिन्न जिल्लामा फैलिरहेको डढेलोले काठमाडौँको हावा प्रदूषित बनेको भनेर वातावरणविदहरूले पनि बताइरहेका छन्। केही दिन अघि त काठमाडौँको हावाले खतरनाक तह नै पार गरिसकेको थियो। लगातार काठमाडौँको हावा प्रदूषित बनिरहँदा सर्वसाधारण त्रसित भइरहेका छन् भने अर्कोतर्फ सरकारले प्रदूषण कम गर्ने कुनै पनि योजना बनाएको देखिँदैन। काठमाडौँमा वायुले खतरनाक तह पार गरेको र लगातार प्रदूषित सहरको शीर्ष स्थानमा उक्लिँदा पनि सरकारले किन कुनै ठोस कदम चाल्न सकेको छैन? बढ्दो प्रदूषण नियन्त्रण कसरी गर्ने र यसले पार्ने अवसर लगायतका विषयमा आज हामी वायु गुणस्तर विज्ञ डाक्टर भूपेन्द्र दाससँग संवाद गर्दैछौँ। हामीसँगको संवादका लागि हाम्रा अतिथि वायु गुणस्तर विज्ञ डाक्टर भूपेन्द्र दास हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। डाक्टर दास, नमस्कार।
हजुर नमस्कार।
यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
पछिल्लो दुई सातादेखि काठमाडौँको हावा निकै प्रदूषित बनेको छ। यो अहिलेको प्रदूषणको मुख्य कारण के हो?
सबभन्दा पहिला अहिले त के बुझ्नु पर्यो, यो वन रेलोको चाहिँ समय हो होइन। वन रेलो चाहिँ व्यापक रूपमा चाहिँ अहिले भइरहेको छ होइन। हाम्रो काठमाडौँ भेलीकै वरिपरिको जिल्लाहरूमा देखियो भने प्रशस्त भेट्न सकिन्छ होइन। अनि दोस्रो कारण भनेको चाहिँ यो जुन कृषि अवशेष छ नि, कृषि अवशेष जलाउने क्रम अहिले बढेको छ। तपाईँ तराईको जिल्लाहरूमा गएर हेर्नुभयो भने अहिले प्रशस्त चाहिँ कृषि अवशेषको भनौँ न जलाउने ट्रेन्ड चाहिँ अहिले देखिन्छ। र तेस्रो भनेको चाहिँ फोहोर मैला जलाउने कि फोहोर मैला भनेको तपाईँको चाहिँ हाम्रो घरबाट निस्किने फोहोरहरू जुन हुन्छ नि, त्यो पनि लुकीचोरी चाहिँ अलि चाहिँ ठाउँ ठाउँमा चाहिँ बालेको चाहिँ खास गरी चाहिँ स्लम बस्तीहरूमा चाहिँ होइन यो फोहोर मैला जलाएको भेटिएको छ। र यो अरू पनि छ कारणहरू, जस्तै अब इँटा भट्टाको पनि अहिले चल्दैछ, अझै पनि चलिरहेछ। किनभने अब केही दिनपछि चाहिँ इँटा भट्टा बन्द हुन्छ होइन, त्यसैले चाहिँ इँटा स्टोरेज गर्नुलाई पनि अलिक
अब यसमा जस्तै यहाँले भन्नुभएको जस्तो डढेलोको कुराहरू छ, अब धेरै ठाउँमा यो वन डढेलो लागेको छ। यो डढेलो मुख्य कारण यही हो प्रदूषणको?
अहिलेको बेलामा यो एउटा एपिसोड हो कि जस्तै हामीले एउटा अध्ययन जुन एउटा हाम्रो एउटा अध्ययनमा के छ भनेको जति पनि खुला रूपमा आगलागी हुन्छ नि त्यसको 50% भनेको वायु प्रदूषण हुने भनेको त्यो अप्रेलमा हुन्छ कि अहिलेको समय हो कि चैत्र र वैशाखमा हुन्छ होइन। अनि अरू बाँकी जुन 50% हुन्छ त्यो भनेको अर्को 11 महिनामा हुन्छ। भनेपछि सबमा जुन पिक टाइम हुन्छ नि होइन, यो खुला रूपमा आगलागी हुने भनेको यही टाइम हो कि यो अप्रेलमा हो। यो भर्खर सुरुवात मात्र भएको, हामीले एक महिना अझै खेप्नुपर्ने हुन्छ, एक महिना अझै खेप्नुपर्छ।
हजुर, नेपालमा जस्तै हजुर, नेपालमा हरेक वर्ष जस्तै यो अप्रेलसम्म, यो अप्रेलको सिजन भनौँ, यो सुखायाममा प्रदूषण बढ्ने गर्छ। सुखायाममा वन डढेलो लगायतका कारण प्रदूषण बढ्ने तथ्य यहाँले पनि भयो, हामी सामु पनि छ, विगतमा पनि यस्तै भएको थियो। यति हुँदाहुँदै पनि समस्याको समाधान किन खोजिँदैन?
अब समस्याको समाधान चाहिँ हामीले त आफ्नो तर्फबाट बारम्बार सरकारलाई चाहिँ हामीले होइन सचेतना गराएकै हो होइन। मात्र 2 दिन अगाडि मात्र चाहिँ भनौँ न होइन, हामीले एउटा पत्रकार सम्मेलन पनि एउटा चाहिँ भनौँ न नेफेजबाट चाहिँ भएको थियो। त्यसमा सरकारी निकायको होइन व्यक्तिहरू र हामी यता अनुसन्धानकर्ताहरू पनि हामी भेला भएको थियो, पत्रकार साथीहरू पनि आउनु भएको थियो होइन। तर हामीले अब यसको समस्याहरू र के के हो होइन, र अहिलेको बेला पनि कुन कुन स्रोतबाट चाहिँ वायु प्रदूषण हुन्छ भनेर क्लियरली हामी इभिडेन्स सहितै देखायो होइन। मैले आफै पनि एउटा प्रेजेन्टेसन गरेँ, त्यहाँ चाहिँ अहिले वायु प्रदूषण आउने स्रोतहरू के के हुन् होइन, कति कति कन्ट्रिब्युट गर्छ मैले प्रश्न पारिदिएको छु होइन। तर पनि के छ भनेको एउटा पूर्व तयारी नभएर पनि एउटा हुनसक्छ जस्तो लाग्छ मलाई। पूर्व तयारी नभएपछि त अब कसलाई कसरी यसलाई नियन्त्रण गर्ने, यसलाई कसरी न्यूनीकरण गर्ने होइन, त्यस्ता कुराहरूले चुनौती बनेको छ कि किन एक्कासी भयो जस्तो लाग्यो उहाँहरूको लागि चाहिँ। हाम्रो लागि त एउटा युजुअल नै हो, किनभनेको हामीले चाहिँ बारम्बार चाहिँ के भन्छौँ भने जस्तै यो चैत्र वैशाखमा पन्ध्र जुन छ नि तपाईँ हुने सङ्ख्या चाहिँ बढेको छ कि, जसले हामीले एउटा अध्ययन गरेका थियौँ। त्यो अध्ययनमा के पुष्टि भएको छ भने 2012देखि लिएर 2022सम्म अथवा 2012देखि 2021सम्मलाई भनौँ न होइन, हामीले ट्रेन्ड हेर्दाखेरि चाहिँ लगभग 3 लाख जति चाहिँ फरेस्ट फायरका घटनाहरू देखिन्छ कि होइन, नासाले लिएको तस्बिरहरूबाट चाहिँ, र हामीले त्यसको एनालाइसिस गरेर हेर्दाखेरि चाहिँ भनेपछि 3 लाख चाहिँ तपाईँको चाहिँ यो 7-8 वर्षमा चाहिँ भएको छ होइन। भनेपछि अर्को कुरा के छ भने 2021सम्भन्दा बढी चाहिँ वन भएको थियो। त्यसपछि अध्ययन चाहिँ अहिले छैन, हामीले गरेका छैनौँ, तर त्यो अध्ययनपछि चाहिँ पुष्टि हुन्छ। तर अहिले के देखिन्छ भनेको जुन रूपमा अहिले आगलागी भइरहेको छ 2021को जुन घटनाहरू भएको थियो नि त्यस्तै अहिले चाहिँ सुरुवात मैले देखिरहेको छु कि त्यस्तै घटना चाहिँ रिपिट हुने खालको देखिन्छ होइन। र अर्को कुरा के छ भनेको जुन मैले भने अप्रेलमै 50% हुन्छ भनेपछि सबैको हामीसँग एभिडेन्स त छ नि। र अर्को ट्रेन्ड पनि बढ्दै गइरहेछ कि जति जति हामी समय जाँदै जान्छ जलवायु परिवर्तन त्यस्तै बढिरहेछ होइन। र त्यो हिसाबले तपाईँको त्यो ट्रेन्ड बढेको छ कि इन्क्रिजिङ ट्रेन्डमा छ अहिले कि आगलागीको।
यो प्रदूषण न्यूनीकरणको लागि विज्ञहरूले सरकारलाई प्रदूषण न्यूनीकरणको उपाय तत्काल निकाल्न पनि विज्ञहरूले सुझाव दिएका छन्। तर विज्ञको सुझाव सरकारले नसुनेको हो कि सुन्न नचाहेको हो कि के हो तपाईँहरूको?
होइन, यस्तो त्यो हामी त्यही त हामीले त सुझाव दिएकै हो होइन। मैले के भने एउटा प्रदूषणको कारण के हो सबै हामी प्रश्न पारेको हो होइन। उहाँहरूलाई पनि थाहा छैन हुने होइन, प्रदूषणको मेन कारण के के हुन् होइन, स्रोतहरू के के हुन् भनेर सबै कुरा थाहा छन्। तर मैले भन्न खोजेको कि उहाँहरूको अलिक तयारी चाहिँ अलि जुन चाहिँ 81 एपिसोड भयो नि त यो भनेको अल अफ सर्टेन चाहिँ उहाँहरूको लागि जस्तो देखियो होइन। अब हामीहरू अध्ययनकर्ता हो, हामीलाई थाहा त हुन्छ होइन कुन महिनामा कुन वर्षमा कति हुन्छ, त्यो त हाम्रो त लेखाजोखा भइरहेको हुन्छ होइन, हाम्रो अध्ययनबाट थाहा पुष्टि त भएकै हो होइन, तर पनि हामी भनेको हो। तर उहाँहरूको चाहिँ मेरो विचारमा उहाँहरूको चाहिँ अब त्यहाँ यसमा धेरै यसैमा फोकस नभएको हुनाले होइन, अरू पनि त छ उहाँहरूको धेरै कामहरू हुन्छ नि त होइन। त्यो सायद 81 चाहिँ यो जुन बढ्यो नि अलि अलि सकिङ जस्तो देखियो कि जस्तो लाग्छ मलाई। किनभनेको अब एकैचोटि भनौँ न 2021 पछि फेरि 4 वर्षपछि जुन रिपिट भयो नि अहिलेको होइन, अब सोच नहुनु पनि सक्छ, अब सोचेको नहुनु पनि त सक्छ नि यस्ता चिजहरू चाहिँ 81 यो। तर अहिलेको जुन यो पिक देखाउँछ नि एउटा अर्को पनि एउटा कारण छ, किन यसपालि पानी नै परेन होइन, विन्टर रेन भन्छ नि, त्यो पनि पानी चाहिँ खासै परेन होइन। र सुक्खा पनि यति यति हद्दै भइसक्यो अहिले सुक्खाको पनि। अहिले तपाईँ गएर बाहिर हेर्नुहोस् होइन, पुरै अब सुक्खाको फिलिङ हुन्छ, अलि कुनै कुनै ठाउँमा त मरुभूमिकै जस्तै तपाईँको चाहिँ बिहेभियर छ कि होइन इन्भाइरोमेन्टको चाहिँ। भनेपछि अब एउटा पानी नपरेको, अर्को कुरा चाहिँ तपाईँको चाहिँ तयारी पनि चाहिँ नभएको होइन। भनेपछि अनमलमा भयो कि होइन। अब किन यो ठुलो अहिले चुनौती भइरहेको छ एपिसोड त
यसमा सरकारले अनदेखा गरेको त होइन। जस्तै अब यति धेरै प्रदूषण बढिरहँदाखेरि वातावरण विभागले सूचना जारी गरेर प्रदूषण कम गर्न अनुरोध गरेको बाहेक अरू केही काम गरेको देखिँदैन।
होइन। अनि यसमा के कुरा छ भने अब जस्तै तपाईँको एउटा हामीसँग जनताहरूसँग चाहिँ सरकारले चाहिँ कर पनि उठाएको हो कि होइन। यो जस्तै हामीले गाडीमा तेल भर्छौँ होइन, पेट्रोल डिजल भर्छौँ, त्यसबाट कर पनि उठाएको हो। त्यो रकमहरू त्यो हाम्रो चाहिँ इन्भाइरोमेन्ट प्रोटेक्सन फन्डमा छ होइन। अब तर त्यसको मलाई के लाग्छ भने इन्भेस्टमेन्ट गर्ने अथवा चाहिँ त्यसलाई चाहिँ इन्भेस्ट गर्ने होइन, समय पनि यतिखेर नै हो कि होइन। तर अहिले के देखिन्छ भने सरकारी निकायहरूमा चाहिँ तपाईँको जुन अहिले वातावरणप्रति जुन एउटा तपाईँको जुन बजेटिङ हुन्छ नि एकदम कम छ कि, झन् झन् घटिरहेको छ कि। अहिले पनि मैले सुन्दाखेरि चाहिँ अब गर्ने चाहिँ थुप्रै काम हो वातावरणमा, किनभने अहिले जलवायु परिवर्तन भइरहेछ, तपाईँको हरित ग्यासको कुरा छ यहाँ, त्यो सँगैसँगै चाहिँ हार्मफुल पल्युटेन्ट्सहरू जुन हाम्रो स्वास्थ्यले बिगार्छ, साइलेन्ट किलर पल्युटेन्ट्स भन्छ होइन, प्रदूषण कणहरू भन्छ, त्यसलाई एकतिर न्यूनीकरण गर्नु आफ्नो ठाउँमा छँदैछ। अन टप अफ that होइन, अब तपाईँको चाहिँ बजेट नै अलिक घटाउँदै गरेर गयो भने त अब के काम हुन्छ त, र त्यो पनि प्रश्न बनेको त छ नि होइन। अब एकतिर तपाईँको मानव जोखिम छ होइन, स्वास्थ्यमा असर गर्ने खालको हामीसँग प्रशस्त एभिडेन्सहरू छन् होइन। तर पनि चाहिँ यसमा चाहिँ बजेट बढाउने ठाउँमा चाहिँ झनै बजेट घटाइदियो कि, एउटा त बजेटिङको पनि एउटा चुनौती छ र यसको अनुसन्धान पनि त्यो खासै चाहिँ हुँदैन, यसमा ठुलो तपाईँको चासोको विषयमा राखेको छैन। हाम्रो देशमा विकास भनेको बढी जस्तो केलाई प्रायोरिटी दिँदो रहेछ भने रोड, बाटोघाटो, खानेपानी मात्र बुझ्दो रहेछ कि होइन। तर
अब यसमा जस्तै अब यो सरकारले पेट्रोलमा जुन कर उठाइरहेको छ प्रदूषण करको नाममा, त्यो कर चाहिँ सदुपयोग हुन नसक्नुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
होइन, होइन नि, एउटा कस्तो कुरा बुझ्नुपर्छ भने यसको चाहिँ अब उनीहरू चाहिँ किन यसको अब आफ्नो आफ्नो सबैको अब योजना हुन्छ होइन। अब सरकारी निकायबाट चाहिँ किन यसलाई चाहिँ अझै पनि प्रभावकारी पार्न सकेन, यसलाई किन बनाउन सकेन होइन। अब यो कुरा त उहाँहरूको हो नि होइन, किनभनेको पैसा तपाईँको चाहिँ उहाँहरूको कोषमा छ होइन, सरकारी कोषमा पैसा छ, तर पनि अब किन अब खर्च भइरहेको छैन। अरू त्यति मात्र होइन, तपाईँको चाहिँ यदि कुनै शीर्षकमा खर्च भइरहेछ भने त्यो त पनि क्लियरली त पार्नु त पर्यो नि केमा खर्च, किनभने ट्याक्स निकै उठाएको हुन्छ होइन। हामीले दिनदिनै पैसा हामी तिरिरहेको छौँ ट्याक्समा होइन। यो त तपाईँको वातावरण न्यूनीकरणको लागि नै त्यो हो नि, वातावरण प्रदूषण न्यूनीकरणको लागि त त्यो पैसा उठाएको हो नि। जुन शीर्षकमा तपाईँले पैसा उठाउनु भएको छ भने त्यो शीर्षकमा खर्च त गर्नु पर्यो नि होइन।
हजुर,
त्यो वातावरण प्रदूषण न्यूनीकरणको लागि यदि पैसा उठाएको हो भने त्यो न्यूनीकरण गर्ने बेला त यतिखेर नै हो नि त होइन। यो विषयमा कमसेकम अरू हुन त हाम्रो के हुन्छ 12 महिना नै प्रायः जस्तो, अब 2-3 महिना छोडेर जस्तै विन्टरमा भयो, अलि ड्राई सिजनमा भयो, त्यसमा बढी वायु प्रदूषण हुन्छ प्रायः जस्तो, अलि मनसुनमा अलिक घटेर जान्छ होइन। तर त्योभन्दा बाहेक अहिले पनि 6-7 महिना जुन छ हाम्रो लागि क्रिटिकल टाइम नै हो कि हामी जहिले पनि त्यो वायु प्रदूषण जोखिममै परिरहेको हुन्छ, 6-7 महिना नै 8 महिना नै हामी चाहिँ जोखिममा परिरहेको हुन्छौँ होइन। तर त्यसमा पनि जोखिम अति जोखिम भनेको समय भनेको यतिखेर हो कि होइन। र यसको लागि ठोस कार्ययोजना नबनाउनु होइन, ठोस कार्यक्रम नलाउनु, त्यसमा लगानी नगर्नु, अनि विज्ञहरूलाई पनि सहभागी नगराउने, यसमा त्यो पनि कुरो ठुलो कुरा हो नि त।
हामीसँग त कानुन पनि छ नि होइन? अब कानुन हुँदा हुँदै पनि अब त्यसको कार्यान्वयन भएको देखिँदैन।
म तपाईँलाई म कानुनै भन्दैछु। एउटा चाहिँ नेपालमा चाहिँ नेसनल इन्भाइरोमेन्टल पोलिसी छ 2019को होइन, भन्नुभयो नि, क्लाइमेट चेन्ज पोलिसी छ 2019को, ट्रान्सपोर्टेसन पोलिसी छ 2001को, अनि एम्बियन्ट एयर क्वालिटी स्ट्यान्डर्ड छ, त्यो पनि एम्बियन्ट एयर क्वालिटी स्ट्यान्डर्डको पनि तपाईँको रिभिजन गर्ने कुरा अहिले टाइम हो।
अब यो कानुन कार्यान्वयनमा चाहिँ सरकार गम्भीर चाहिँ नदेखिएको जस्तो लाग्दैन तपाईँलाई?
मलाई त लागेको कमी कमजोरी त भएकै हो होइन। किनभनेको हामीले के भन्न सक्छौँ भने जति पनि तपाईँको अहिले जुन वायु प्रदूषण अहिले बढेको छ नि, त्यो बढ्नुको मेन कारण चाहिँ जति पनि यो विकास गर्नुपर्ने हो यो वातावरण प्रदूषण न्यूनीकरणको, त्यो विकास नभएर नै एउटा हामी वायु प्रदूषणको जुन ट्रेन्ड चाहिँ बढेको छ कि यो दिनदिनै वर्षै पछि जुन वायु प्रदूषणको जुन तह हुन्छ त्यो भनेको क्रस भइरहेछ कि जति जति टाइम बित्दै गइरहेछ त्यति वायु प्रदूषण पनि बढ्दै गइरहेछ कि। भनेपछि एकतिर कार्यक्रम नलाउनु, त्यसमा अलि बजेटिङ चाहिँ नगर्नु होइन, र त्यसपछि यसलाई किसिम इग्नोर नै गरे जस्तो हामीले फिल भइरहेको छ। यसलाई किन भनेको उहाँहरूको अब हामीले पत्रकार सम्मेलन गर्दाखेरि नै एउटा व्यक्ति मतलब त्यहाँको अब सबै आफ्नो आफ्नो होइन आफ्नो तर्क चाहिँ राख्नु भएको थियो, सरकारी निकायबाट पनि तर्कहरू आएको थियो। तर कस्तो खालको तर्कहरू थियो भने यो आफै जाने कुरा हो कि वातावरण प्रदूषण भनेको केही समयको लागि हो होइन, आफै सलाएर जान्छ, पानी पर्छ, हावा चल्छ भनेपछि त्यस्ता त्यस्ता खालको प्रक्रियाहरू चाहिँ भनौँ प्रतिक्रियाहरू चाहिँ आयो कि होइन। भनेपछि यो अलि हामीले चित्त बुझ्ने खालको जस्तो देखिएन कि काम चाहिँ ठोस कामको के छ, के प्लानिङ छ, अब योजनाहरू के छ, कसरी जाने, यसलाई न्यूनीकरण गर्ने के के उहाँहरूले कार्यक्रम गर्नुभएको छ होइन। यो तपाईँ त्यो पनि एउटा चाहिँ म रिजल्ट आउने गरेँ कि होइन। अब वायु प्रदूषण साँच्चै कमै भएको छ भने त्यस्तो खालको उहाँले इभिडेन्स त ल्याउनु पर्यो होइन। अब धेरै ठाउँमा चाहिँ तपाईँको चाहिँ बढेको छ वायु प्रदूषण, यो काठमाडौँ भ्यालीको मात्र पनि होइन कि काठमाडौँ भ्यालीभन्दा बाहिर पनि गयो भने अरू पनि सहरहरूमा त बढेको छ होइन। भने तर खासै ठोस कार्यक्रमहरूको चाहिँ सेयरिङ चाहिँ नभएर चाहिँ यो आफै जाने अलि त्यस्तो कुराहरू चाहिँ अलि सुन्दाखेरि अलि हामीले चाहिँ चित्त बुझेन कि होइन।
हजुर, अब जसरी यो प्रदूषण बढिरहेको छ, विगत केही समय यता हामीले यो खराब हावामा श्वास लिइरहेका छौँ, हरेक वर्ष प्रदूषणको जोखिममा हुन्छौँ हामी, समाधानका उपाय खोज्न ढिलो भएन र?
ढिलो भइसक्यो नि। यो त मैले नै यो व्यक्तिगत आफ्नो तौरबाट भन्दैछु होइन, 2018देखि नै प्रायः चाहिँ मैले चाहिँ सोसियल मिडियामा आफ्नो चाहिँ यो फ्रीली मैले एउटा एज अ भलिन्टियर नै एउटा हो कि म एउटा यो वातावरण प्रदूषण न्यूनीकरणमा केही गरौँ भनेर मैले फ्री मतलब फ्रीली नै मैले यसलाई चाहिँ लागिरहेको पनि हो, आफ्नो तर्फबाट जति हुन्छ म अहिले सहयोग गरिरहेको हो होइन। अहिले तपाईँको हेर्नु होला, हामीले जुन एउटा अध्ययन अनुसन्धान जुन गरेका छ, फोहोर मैला जलाउनु हुँदैन भनेर एउटा जुन छ अहिले जुन अहिले भइरहेछ नि, ट्रेन्ड चलिरहेछ नि, हामीले एउटा 2016मा अध्ययन गरेका थियौँ। त्यो 2016मा अध्ययन गर्दाखेरि त्यसको महत्त्व आयो कि भाइ यो किन भनेको चाहिँ यो फोहोर मैला जलाउनु हुँदैन, फोहोर मैला जलायो भने के के हुन्छ भने त्यो पहिला त्यो खासै कम्प्लिट इभिडेन्सहरू थिएन होइन। हामीले अध्ययन गर्दाखेरि अहिले त्यो किसिमको नगरपालिकाहरूको लागि डिफरेन्स नै बन्न पुग्यो कि जस्तै तपाईँले काठमाडौँ भ्यालीमा हेर्नुहोस् न, फोहोर मैला यदि जलाउनु भयो भने त्यसलाई सकेसम्म कारवाही नै गर्छ अहिले होइन। अझै पनि लुकीचोरी चाहिँ घटनाहरू भइरहेको हो होइन। तर मैले के भन्नु खोजेको, त्यो एउटा अध्ययनबाट चाहिँ एउटा पुष्टि भएको हुनाले आफ्नो तर्फबाट त अब नगरपालिकाले त्यसले सुरु त गर्यो नि होइन, यसलाई गर्नु हुँदैन, इनिसिएसन गर्नु पनि ठुलो कुरो हो होइन। अब त्यो काठमाडौँ भ्यालीमा धेरै जसो नगरपालिकाहरूले त्यो इनिसिएसन चाहिँ लिइसकेको छ होइन। तर अथवा भ्याली गएर तपाईँ हेर्नुहोस् न, जति पनि फोहोर मैला जलाइन्छ नि त्यसको कोही मतलबै छैन कि होइन। नगरपालिकाकै वरिपरि नगर त्यो तपाईँको फोहोर मैला जलाइरहेको हुन्छ, मतलबै छैन त्यहाँ। अब एक्लै म तपाईँको अब मानौँ न काठमाडौँ भेलीमै पनि दुईवटा तिनवटा नगरपालिका अथवा कुनै नगरपालिकाले गरेको छ, कुनै नगरपालिकाले गरेको छैन भने त त्यो काठमाडौँ भ्यालीले पुरै त अब तपाईँ वायु प्रदूषण न्यूनीकरण त त्यो सहयोग हुँदैन नि त होइन। त्यो त न्यूनीकरणमा त्यो जानै सक्दैन, किनभने सबै मिलेर चाहिँ गर्नुपर्ने हुन्छ। भनेपछि एउटा मैले के भन्न खोजेको, अब हामी कुनै कुनै चिजहरूलाई जुन हामी इभिडेन्स बेस दिइरहेको छौँ होइन, अथवा इभिडेन्स बेस भएको चिजहरू हामीले जुन तथ्याङ्कहरू दिइरहेको छौँ त्यसमा चाहिँ सरकारको चाहिँ चासो चाहिँ जानै पर्ने हुन्छ। र अर्को कुरा के छ भनेको यतिखेर नै तपाईँको चाहिँ बढी चाहिँ अब एउटा वायु प्रदूषण हुन्छ र हरेक वर्ष हुन्छ भनेको चाहिँ हाम्रो चाहिँ पूर्व तयारी किन भएन त होइन? यो त हामीलाई आफै एउटा प्रश्न बनेको, जुन तपाईँले मलाई प्रश्न सोध्दै हुन्छ, हाम्रो लागि पनि त्यही प्रश्न हो, किन सरकारी निकायहरूले चाहिँ अगाडि आउँदैन अहिले यतिखेर चाहिँ, किन काठमाडौँ भेलीभन्दा बाहिर जाँदैन? काठमाडौँ भेली त भन्दा बाहिर जानु पर्यो नि। आफ्नो प्रस्तुतिकरणदेखि लिएर आफ्नो तयारीको कुरादेखि लिएर हामी पनि फिल्डमा खटियो है, हामीले पनि गर्न थाल्यो है, त्यो जनताले महसुस त हुनु पर्यो नि त।
तपाईँहरूको कुरा किन सुन्दैन सरकार?
हो कुरा अब यस्तो छ नि, त्यही ठुलो समस्या हो नि। अब सुन्दैन भन्दाखेरि हाम्रो तर्फबाट हामीले जे हुन्छ प्रयास त गरेकै हो, अब किन सुन्नुहुन्न त्यो उहाँको कुरा हो नि होइन। हामीले चाहिँ जस्तै मैले तपाईँको चाहिँ त्यहाँ सबै प्रायः पत्रकार साथीहरू आउनु भएको थियो कि दुई दिन अगाडि चाहिँ यो नेपेलमा जुन हाम्रो कार्यक्रम भएको थियो नि, प्रायः सबै मिडियाको हुनुहुन्थ्यो कि होइन। तर त्यहाँ चाहिँ सरकारी पक्ष पनि हुनुहुन्थ्यो होइन, वातावरण मन्त्रालय अथवा वातावरण विभागको भयो होइन, त्यसपछि तपाईँको स्वास्थ्य मन्त्रालयको भयो होइन, त्यहाँको सबै सरहरू विज्ञ सरहरू आउनु भएको थियो होइन। अब हामीले त त्यतिखेर आफ्नो पनि प्रस्तुतिकरण देखायो, के छ कसो छ होइन। अब तपाईँको अब सबै कुरा हामीले इभिडेन्सहरू देखाउँदाखेरि पनि चाहिँ तपाईँको चाहिँ त्यसको चाहिँ कङ्क्रिट चाहिँ अलि होइन भनौँ न एउटा चाहिँ एन्सर नआउनु होइन, त्यसको चाहिँ रिजल्ट नआउनु, त्यो त हामीले चासो बनेकै हो नि त होइन। अब किन भइरहेछ यो कुरा त अब तपाईँहरूले उहाँलाई सोद्धाखेरि राम्रो हुन्छ होइन, किन भनेको यो चाहिँ उत्तर चाहिँ होइन कि आफै हराएर जाने वायु प्रदूषण भनेको एपिसोड सर्टेन समयको लागि मात्र, त्यो चाहिँ अब हामीले त्यो उत्तर चाहिँ अब हामीले चाहिँदैन कि होइन।
ल ठिक छ। अघि अब जस्तै
हामीले उहाँले के गर्नुभएको छ ठिक छ, मैले बुझेँ चाहिँ कि कामहरू गर्नु भएको छ नहुने, त्यो पनि भन्दिनँ म कि काम गरेकै छैन भनेर होइन, उहाँले काम गर्नु भएको छ होइन। तर कस्तो छ भने जुन कामहरू भइरहेछ नि त्यो कामहरूको उहाँहरूको पनि आफ्नो ठाउँमा त एउटा लिमिटेसन त होला, नहुने होइन। जस्तो मैले भने इक्जाम्पल बजेटिङको कुराहरू हुन्छ, त्यहाँ म्यान पावर ल्याकिङको कुरा हुन्छ। तर एउटा यो के हुन्छ यतिखेर चाहिँ तपाईँको के हुन्छ प्राइभेट सेक्टरहरूसँग होइन, तपाईँको जुनहरू पनि हुन्छ नि यो यसमा सेवा दिने संस्थाहरू हुन्छ होइन, तपाईँको एनजिओहरू पनि हुन्छ नि त कई ठाउँमा चाहिँ होइन, अथवा चाहिँ प्राइभेट सेक्टरहरूसँग मिलेर चाहिँ कमसेकम यो एपिसोडमा त कमसेकम मिलेर जानुपर्ने त कुरा हुन्छ। यो कुराहरू त कमसेकम उहाँहरूले सङ्गठन तयार गर्ने होइन, सबै व्यक्तिहरूलाई जुन यसैमा अनुभव भएको व्यक्तिहरू छ वायु प्रदूषण घटाउने न्यूनीकरण गर्ने अनुभवहरू
हजुर हजुर ठिक छ डाक्टर दास, जस्तै अघि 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 यहाँले भन्नुभएको जस्तो जुन यो मुख्य प्रदूषणको मुख्य कारणमा वन डढेलोको कुरा आएको थियो, वर्षेनी डढेलो लागे पनि न्यूनीकरणमा पहल भएको देखिँदैन। अब यहाँले त यो एयर डमकलको पनि कुराहरू उठाउँदै आउनुभएको छ। यो सुविधा हामीले अपनाउन सक्यौँ भने चाहिँ यो डढेलो न्यूनीकरणमा केही हदसम्म नियन्त्रण गर्न सकिन्थ्यो कि?
हो हुन्छ हुन्छ। जस्तै मैले तपाईँको धेरै पहिलादेखि है, लगभग म 7-8 वर्षदेखि नै भनिरहेको छु होइन। जस्तै कसै मेरो कुरालाई ध्यान पनि दिँदैन त्यस्तो पनि फिल भइरहेको छ मलाई। जस्तै मैले फायर फाइटिङ हेलिकप्टरको कुरा गर्दाखेरि यो त धेरै ठुलो सोच हो भने जस्तो पनि कुरा उठ्यो होइन। मैले भने होइन, तपाईँको हाम्रो देशमा चाहिँ 40+% भनेको चाहिँ हाम्रो जति पनि एरिया त्यसको एरियाको भाग मैले भन्दैछु, सेयरिङ भन्दैछु, जङ्गल नै छ हो होइन, 50% पनि पुग्छ बिस्तारै बिस्तारै गयो भने होइन।
हजुर
तर के मैले भन्न खोजेको यो जुन हाम्रो यो 40+ जुन पर्सेन्ट जङ्गल छ अहिले हाम्रो नेपालमा, त्यो भनेको धेरै हो कि लगभग अलमोस्ट म त भन्छु 50%तिर जान्छ कि यदि तपाईँको सबैले थाहा तपाईँको अर्बनलाई पनि तपाईँको रुखहरू बोट बिरुवाहरू लिन थाल्यो भने जान्छ नि बिस्तारै सबैतिर लिनुहोस् न हामी होइन। हामी त अब एकछिनको के भन्नुपर्छ हाम्रो लागि यो हाम्रो देशको लागि भनेको मेन भनेको स्रोत भनेको सम्पत्ति नै भनेको जङ्गल हो नि त। अब तपाईँको जङ्गल हुँदा हुँदा अहिले त तपाईँको पूर्व तयारी चाहिँ के नहुनु त लाजमर्दो कुरा हुन्छ होइन। अब तपाईँले उदाहरण दिन्छु म, जस्तै अमेरिका जस्तो देशमा जस्तो लस एन्जलसको घटना भर्खरै भएको त हो नि, धेरै धेरै बढी पनि भएको होइन नि होइन।
हजुर
त्यहाँको उनीहरूको सबै कुरा तयारी हुँदा पनि कस्तो हालत भएको थियो भन्नु न, कस्तो एउटा समस्या भएको थियो, यो विश्वलाई एउटा चुनौती नै दिएको हो भनेर एउटा सन्देश आयो नि त। अर्को तपाईँ बुस फायरिङ भएको थियो कि बुस फायर तपाईँको अस्ट्रेलियामा होइन, यो कति नियन्त्रणभन्दा बाहिर गएको थियो। हामीसँग कमसेकम बाबा कि तयारी जुन छ नि हुनु त पर्यो नि। तपाईँको मानव जुन अहिले मैले फायर फाइटिङ हेलिकप्टरको कुरा गर्दाखेरि यो कमसेकम सल्किनलाई यदि सल्किएको छ भने त्यतिखेर निभाउनलाई काम लाग्छ कि इनिसियल स्टेज हुन्छ नि, सुरुवातको जुन आगलागीको घटनाहरू हुन्छ त्यतिखेर प्रयोग गर्न सकिन्छ। मैले त के भन्छु, हरेक प्रदेशमा एउटा फायर फाइटिङ हेलिकप्टर त हुनैपर्छ। यदि भएन भने कमसेकम चाहिँ एटलिस्ट चाहिँ एउटा राष्ट्रिय लेभलमा चाहिँ एउटा कमसेकम चाहिँ हुनै पर्यो फायर फाइटिङ हेलिकप्टर कि। अब सरकारले यसलाई बजेटिङ गर्नु पर्यो, यसलाई प्राथमिकतामा राख्नु पर्यो।
हजुर
किनभनेको हामीसँग त जङ्गल प्रशस्त छ, फन्डिङहरू पनि त आइरहेको हो नि त। फन्डिङहरू पनि जङ्गलको तपाईँ हामीले अहिले जुन प्रिजर्भेसन कन्जर्भेसन गरिरहेको छौँ त्यसबाट फन्डिङहरू त आइरहेकै हो नि। अब यसलाई चाहिँ यदि हाम्रो त्यो स्रोतै हो र हाम्रो लागि पनि एउटा ठुलो भूमिका खेल्छ। र यो सँगैसँगै तपाईँको जुन अहिले जलवायु परिवर्तन भइरहेछ र आगलागी घटना अझै बढ्ने सङ्केतहरू जुन अध्ययनबाट पुष्टि भइरहेको छ भने त्यो त तयारीतिर त लाग्नु पर्यो नि, होइन? अरू त्यो सँगैसँगै तपाईँको चाहिँ फायर फाइटिङ तपाईँको चाहिँ यन्त्रहरू हुन्छ होइन, जस्तै तपाईँको चाहिँ इक्विपमेन्ट्सहरू हुन्छ, फायर फाइटिङ तपाईँको चाहिँ एफ्रन हुनसक्छ, ड्रेसहरू जुन हुन्छ नि होइन, हाम्रो लुगाहरू फायर फाइटिङ फायर प्रुफ ड्रेसहरू हुन्छ, हेलमेटहरू भयो, त्यसपछि ग्लोभ्सहरू भयो होइन, अनि बुटहरू भयो होइन। अब त्यस्ता खालको त तपाईँको चाहिँ ती चिजहरू त अब अहिले समयअनुसार त अब जति अहिले आग लाग्यो त्यो अनुसार त मूल्याङ्कन गरी त तयारी त गर्नु पऱ्यो नि त, किन्नु पऱ्यो नि त।
हजुर डाक्टर दास, हामीले तपाईँलाई केही बेर रोक्ने बेला भएको छ। हामी एकैछिन ब्रेकमा जान्छौँ। ब्रेकपछि केही श्रोताका जिज्ञासाहरू पनि लिएर आउनेछौँ। तबसम्मको लागि तपाईँलाई टेलिफोन सम्पर्कमै रहिदिनु हुन अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। हजुर, ब्रेकपछि कार्यक्रम द हेडलाइनर्समा पुनः स्वागत छ। कार्यक्रममा आज हामी वायु गुणस्तर विज्ञ भूपेन्द्र दाससँग काठमाडौँ उपत्यका लगायत मुलुकभर बढ्दो वायु प्रदूषणबारे संवाद गरिरहेका छौँ। डाक्टर दास, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
हजुर हजुर, हस्, धन्यवाद।
हामीलाई धेरै श्रोताहरूले प्रश्न टिपाउनु भएको छ। म तपाईँलाई श्रोताकै प्रश्नतर्फ लैजान चाहेँ। मैले तपाईँबाट संक्षिप्त जवाफको पनि अपेक्षा गरेँ। काठमाडौँको बानेश्वरबाट भुवन गुरुङले प्रश्न राख्नु भएको छ। प्रदूषण बढ्दै गएसँगै आयु पनि घट्छ भनिन्छ, नेपालमा सधैँ यही अवस्था रहेमा कस्तो समस्या आउन सक्छ भनेर सोध्नु भएको छ।
सबभन्दा पहिला प्रश्नकर्तालाई धन्यवाद। यो सही कुरा हो कि आयुमा पनि यसको चाहिँ जुन चाहिँ असर गरेको छ भनेको अध्ययनबाट पुष्टि भएको छ। हाम्रो नेपालीहरूको प्रायः जसो एभरेजमा भन्दैछु 4 वर्ष चाहिँ अलि घट्न सक्छ भने होइन, यदि यस्तै अवस्थामा रहिरह्यो भने प्रदूषण होइन, हाम्रो आयु चाहिँ 4% मोटामोटी भन्दैछु एभरेजमा, त्यति चाहिँ आयु चाहिँ घट्न सक्छ। र यो भनेको अलि नराम्रो कुरा हो, चिन्ताजनक कुरा हो।
हजुर, चितवनबाट भावना बस्ताकोटीले सोध्नु भएको छ, यो प्रदूषण घटाउनलाई सरकारको मात्र जिम्मेवारी हो कि सर्वसाधारणको पनि भूमिका हुन्छ यो विषयमा भनेर उहाँले आफ्नो चाहिँ प्रश्न राख्नु भएको छ।
होइन, सही कुरा हो। सरकारको मात्र होइन यो चाहिँ, यो बारम्बार मैले यो कुरा भनिरहेको छु, सरकारको मात्र होइन, हाम्रो पनि कर्तव्य हो कि जनताको पनि कर्तव्य हो कि सरकारी निकायबाट जति पनि तपाईँको कामहरू भइरहेको छ उहाँहरूले त अब एउटा इनिसिएसन गर्ने कुराहरू छ, पोलिसी छ होइन, पोलिसीका डकुमेन्टहरू छ, कार्ययोजनाहरू छ। तर के छ भनेको त्यसको तपाईँको चाहिँ एउटा लक्ष्य नपुग्नु भनेको चाहिँ जनताहरूको पनि यसमा चाहिँ दोषी अलिअलि मतलब म भन्छु हाम्रो पनि कमी कमजोरी हो कि होइन। त्यसैले चाहिँ कृषि अवशेष नजलाउने, जस्तै फोहोर मैला नजलाउने, बाउन्ड्रीलो आगोलाई सकेसम्म चाहिँ त्यसलाई न्यूनीकरणमै होइन राखिराख्ने अथवा चाहिँ आगलागी चाहिँ नगर्ने, त्यस्ता घटना त मानव क्रियाकलापबाट नै कुरा हो नि त होइन। त्यसैले चाहिँ हामीले गरेनौँ भने सरकारीहरूलाई पनि जुन छ सरकारी निकायहरूलाई पनि एउटा के सहज पुग्छ होइन, उहाँहरूबाट आफ्नो जे छ गर्नै पर्ने हुन्छ भने सबैको एउटा ठुलो भूमिका यहाँ चाहिँ मेरो विचारमा चाहिँ हुन्छ।
हजुर, अब धनकुटाबाट तुलसीपुरीले सोध्नु भएको छ, यो वन डढेलो लगाउनेलाई कारवाही हुँदैन, यस्तो अवस्थामा कसरी प्रदूषण नियन्त्रण हुन्छ भनेर सोध्नु भएको छ।
हो, यो अलि चाहिँ कारबाही किन हुँदैन भनेको यो मैले भन्दाखेरि पनि चाहिँ यो सम्बन्धित निकायले चाहिँ कुरा भन्नुपर्ने हो होइन। दण्ड सजायको लागि के व्यवस्था छ होइन, अब सम्बन्धित निकायसँगै गरेर र उहाँले यदि कतै घटना अथवा देखेको छ भने वा देख्नु भएको छ भने होइन, कसैलाई लागि यदि कसैले गर्नु भएको छ भने सबभन्दा पहिला त बुझाउने उहाँहरूलाई यस्तो गर्नु हुँदैन। यदि कसैले एरियामा चाहिँ यस्तो कुरा भइरहेछ भने सकेसम्म आफूले बुझाउने, यो राम्रो होइन, यसले गर्दा जलवायु परिवर्तन हुन्छ, वायु प्रदूषण तपाईँको बढ्छ होइन, यसले चाहिँ नकारात्मक असर गर्छ, त्यो बुझाउने। तर पनि इन्टेन्सली कसै आगो लागि गर्छ भने त सम्बन्धित निकायले त खबर त गर्नु पऱ्यो। त्यसपछि सम्बन्धित निकायले चाहिँ कुन हाम्रो यो मापदण्ड जुन छ नि हाम्रो एउटा हाम्रो यसको पनि छ होइन, यो खुला रूपमा लागि गर्नेहरूलाई पनि केही न केही चाहिँ अब सरकारी निकायबाट यसको चाहिँ कारवाही चाहिँ हुन्छ जस्तो मलाई लाग्छ होइन। तर चाहिँ पहिला चाहिँ यो कुरा चाहिँ सम्बन्धित निकायले चाहिँ पुगाउनु पर्ने हुन्छ उहाँले।
हजुर, डाक्टर दास, कार्यक्रममा समय दिनुभयो, समय र संवादको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
हजुर श्रोता, उहाँ हुनुहुन्थ्यो गुणस्तर विज्ञ डाक्टर भूपेन्द्र दास। आज हामीले उहाँसँग काठमाडौँ उपत्यका लगायत मुलुकभर बढ्दो वायु प्रदूषण र यसको नियन्त्रणबारे संवाद गऱ्यौँ। आजलाई भने कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि नयाँ विषय र फरक प्रसङ्गका साथमा आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै प्राविधिक मित्र नवराज भण्डारी र म सुरज पनि बिदा हुन्छु। नमस्कार।